केबुल कार बनाउन दिनै हुँदैन, बन्न दिनै हुँदैन। किनभने त्यहाँ त हिजो पुर्खादेखि नै त्यहाँको ढुङ्गा, माटो, रुख जति पनि छ प्रकृतिका ती प्रतीकहरूलाई पुज्दै आउनु भएको। त्यो आस्थामाथि राज्यले चाहिँ यसरी दमन गर्न मिल्छ? जनताको छातीमाथि लात हान्न मिल्छ? जनताको छातीमा गोली ताकी ताकी हान्न मिल्छ? यो अन्याय गरेको छ। मादेनज्यूले भन्नुभएको रहेछ, यदि यहाँ केबुल कार बनेन भने म राजनीति नै छोडिदिन्छु भन्नुभएको रहेछ। हेरौँला। ए अझै ताप्लेजुङमा मादेन अनि भट्टराई, योगेश भट्टराईहरू केबुल कार बन्छ बन्छ भन्दै चाहिँ पुरै उफ्रिरहेका रहेछन्। ए बाबा, त्यहाँनिर केबुल कारै बनाउनुको लागि त्यत्रो चाहिँ तछाड मछाड गर्नुपर्ने किन छ? केवल तिमीहरूको स्वार्थको लागि मात्रै हो, त्यहाँको स्थानीय जनताको लागि होइन कि तिमीहरूले आफ्नो स्वार्थको लागि यो काम गरिरहेको छ। हो, विकास हुनु नराम्रो कुरा होइन, विकास गर्नुपर्छ। अनि मन्दिरको ढोकैमा पुर्याइदिने अरे, कति सजिलो रे। ए बाबा, हामी तीर्थ धाम जाँदाखेरि अलिकति दुःख कष्ट, अलिकति चाहिँ मेहनत गर्नु जरुरी छ। यदि त्यस्तै हो भने त किन आफ्नै घर घरमा राख्ने, आफ्नै घर घरमा राख्ने होइन, यो चाहिँ पाथीभरा है भन्ने अनि ती ढोग्ने। त्यसो हो भने त सजिलैको लागि हेर्ने भने त विकास गर्नुपर्छ, ठिक छ, विकास गर्नुहोस् न। तल तल त्यो ताप्लेजुङदेखि तलको बाटोहरू बनाउनुहोस्, पुलहरू बनाउनुहोस्, होइन? अरू त्यहाँनिर रोजगारीको सिर्जना गर्ने खालको अरू कुराहरू, फ्याक्ट्रीहरू खोल्नुहोस्। त्यहाँ भएको अलैँची, अम्लिसो, सुन्तला इत्यादि छ, तिनीहरूलाई चाहिँ कसरी प्रशोधन गर्ने त्यतातिर लाग्नुहोस्। अनि अझ त्यस्तै नै केबुल कार नै बनाउनु छ, त्यस्तो विकासै गर्नु छ भने कैयौँ ठाउँ छ, बनाउनु पर्ने ठाउँहरू कैयौँ ठाउँ छ, विकास गर्नुहोस्। विकास विरोधी होइन यो। तर जसरी मुकुम्लुङ पाथीभारामा जुन तरिकाको तपाईँहरूको यो अतिक्रमण भएको छ, यो एकलौटी जुन शासक तरिकाले काम गर्नु खोज्दै हुनुहुन्छ, यो तपाईँहरूले गलत गर्नुभएको छ। यदि नै साँच्चै भनेको मैले, यदि त्यो ठाउँमा तपाईँहरूले केबुल कार बनाइहाल्नुभयो भने पनि नि, त्यो केबुल कार बनाइसक्दा नसक्दा कतिसम्म घटनाहरू घट्छ भन्ने कुरा नि त्यो मागले, त्यो भगवान्ले, जो मुकुम्लुङ, जो पाथीभरा माताले आफसे आफ सिद्ध्याउँदै जानेछ, आफसे आफ सिद्ध्याउँदै जानेछ। यतिसम्म कि यतिसम्म लडिरहेका छन्, आफ्नै दाजुभाइहरू लडेको छन्, आफ्नै दाजुभाइहरू लडाएको छ, होइन? त्यो भएर त्यहाँका जनताले बुझ्नु जरुरी छ है, यो बन्दै त्यहाँनिर केबुल कार बनाउन दिनै हुँदैन, बन्न दिनै हुँदैन। किनभने त्यहाँ त हिजो पुर्खादेखि नै त्यहाँको ढुङ्गा, माटो, रुख जति पनि छ प्रकृतिका ती प्रतीकहरूलाई पुज्दै आउनु भएको छ। अनि त्यो आस्थामाथि कसैले यसरी चाहिँ, त्यो आस्थामाथि राज्यले चाहिँ यसरी दमन गर्न मिल्छ? जनताको छातीमाथि लात हान्न मिल्छ? जनताको छातीमा गोली ताकी ताकी हान्न मिल्छ? यो अन्याय गरेको छ। अनि ती मादेनज्यू के हुनुभएको? मादेनज्यूले भन्नुभएको रहेछ, यदि यहाँ केबुल कार बनेन भने म राजनीति नै छोडिदिन्छु भन्नुभएको रहेछ। हेरौँला, हेरौँला, त्यहाँ बन्न दिनै हुँदैन, बन्दैन पनि, बन्नै हुँदैन पनि। अतिभन्दा अत्याचार गर्न हुँदैन। यो राज्यले आफ्नो सत्तामा छु भन्दैमा जुन तरिकाले जनतामाथि, जनताको भावनामाथि, जो कि जसको एउटा आस्थामाथि जुन तरिकाले आक्रमण गरिरहेको छ नि, जब मुकुम्लुङको जो पाथीभाराको शक्ति नि, त्यो शक्तिको प्रहार अब जसले चाहिँ त्यहाँनिर बनाउनु पर्छ, यहाँनिर तोडफोड गर्नुपर्छ भनिराखेको छ नि, त्यसको बदला आउनेछ, निस्किनेछ। त्यो कसैले दिनु पर्दैन, त्यो पाथीभरा माताले मुकुङलुङ पाथीभारा मुकुङलुङ पाथीभारा मुकुङलुङले नै दिनेछ, पाथीभाराले नै दिनेछ। त्यो कसैले केही दिनु पर्दैन, त्यो आफसे आफ पाथीभरा माताले दिनुहुनेछ। त्यसको प्रहार हेर्दै जानु होला। जुन तरिकाले यसरी लागि परेको छ नि, जनताको छातीमा गोली हानी हानी लागेको छ नि, यसको परिणाम राम्रो हुने छैन। साँच्चै भनेको यदि त्यहाँ केबुल कार बनिहाल्यो भने पनि नि विचार गर्नुहोला कति के के हुन्छ क्षति भन्ने कुराहरू त त्यति बेला थाहा। स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यहाँनिर तपाईँहरू पनि स्ट्रङ हुनुहोला। हामी देश विदेशबाट चाहिँ यसको विरुद्धमा आवाज उठाइरहेका छौँ। केपी सरकारले जहिले पनि जनताको भावनामाथि कुल्चेर काम गर्ने गरेका छन्, यो एकदम गलत गरिरहेका छन्, होइन? त्यसैले गर्दाखेरि तपाईँहरू स्ट्रङ रहनुहोला, हामी पनि साथ सपोर्ट गर्छौँ र त्यहाँनिर बन्दैन, बन्न पनि दिनु हुँदैन। यिनीहरूले आफ्नो एउटा स्वार्थको लागि, एउटा कम्पनीको स्वार्थको लागि त्यहाँको जनजीवनमाथि यत्रो खेलबाड गर्ने, त्यहाँको जनजीवन कमसेकम त्यहाँनिर अलिकति भए पनि रोजगारी खुलिरहेको छ, त्यहाँका जनताले त कमसेकम गरेर खाने बाटोहरू भइरहेको छ। अनि अझै यतिसम्म पनि भन्दै रहेछन्, केबुल कार राख्दैमा होइन विदेशै जानु पर्दैन भनेर पनि भाषण गरिरहेका रहेछन्। मलाई त लाज लाग्यो, हाँसो लाग्यो। ए एउटा केबुल कार राख्दैमा त्यहाँको जनताहरू विदेशै जानु पर्दैन है। मनस्थिति अलिकति बदल्नुहोस्। केबुल कारले त्यहाँको जनतालाई त्यत्रो धेरै केही दिँदैन, केही दिँदैन, केही दिँदैन।
यो आफ्नो स्वार्थ र एउटा कम्पनीको स्वार्थको लागि यतिसम्म तपाईँहरू जाइ लाग्दै हुनुहुन्छ नि, भोलि तपाईँहरूलाई यसको परिणाम एकदमै गाह्रो हुनेछ है, यो ख्याल गर्नुहोला। र ताप्लेजुङवासी जो मुकुम्लुङ संरक्षणवासी तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सङ्घर्ष गर्नुभएको छ, यो आस्थामाथि जसरी लात हानिरहेको छ नि त्यसलाई संरक्षण तपाईँहरूले गरिराख्नु भएको छ। तपाईँहरूप्रति म उच्च सम्मान गर्दछु र हामीले पनि तपाईँहरूको लागि साथ सपोर्ट गर्नेछौँ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोला भन्ने म अनुरोध पनि गर्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय पाथीभरा।